Happy birthday to you.
तपाईँ मुखमा पानी आइसक्यो होला। Thank you very much. अब यो यतापट्टिको छेउ चाहिँ
भिडियोमा काम गर्नुपर्छ भने रक्षालाई लिएरै गर्नुपर्छ भन्ने मलाई महसुस भयो, मैले प्रस्ताव गरेँ। रक्षाको श्रीमान मिङमा गुरुङ, उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु। उहाँले यस्तो सहजीकरण गरिदिनु भयो कि उहाँले हुन्न भनेको थियो भने पनि सायद आज रक्षा र जिग्रीलाई भिडियोमा देख्नु पाउनुहुन्न थियो होला। अलिकति मन भारी भएर पनि एकदमै गह्रौँको भएर मिस गरिरहेको छु मेरो सहकर्मी मित्र अर्जुन घिमिरे पाँडे, जो अत्यन्तै पीडामा हुनुहुन्छ। हाम्रो आमा जो चाहिँ ब्रेन ह्यामरेज भएर चाहिँ हस्पिटलमा हुनुहुन्छ, होस छैन अहिलेसम्म पनि। र मैले यहाँ बस्दाखेरि मिस गरिरहेको छु रक्षा श्रेष्ठ, उसले मेरो लागि भिडियो खेलिदियो। आमा बनेपछि, बच्चा बनेपछि ऊ आफैलाई पनि गाह्रो भइरहेको थियो। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सञ्चार क्षेत्रबाट, मिडियाबाट आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि क्रमैसँग जान चाहन्छु एकदमै आदरणीय दाई, हाम्रो टिमको अभिभावक र सधैँ गाइडलाइन गर्ने, एकदमै सल्लाह सुझाव दिनुहुने, हरेक क्षेत्रमा अगाडि बढ्दाखेरि मलाई गाइडलाइन गर्नुहुने मेरो प्रिय मामा कमलमणि नेपाल दाई सम्मान नमस्ते व्यक्त गर्न चाहन्छु। दीपक सर, जो मेरो आदरणीय दाई धुर्मुस दाईसँगको स्ट्रगल र उहाँसँगको चाहिँ सहकार्य गरेर यो क्षेत्रमा आउनुभएको व्यक्तित्व, जोसँग म टेलिसिरियलमा, कलाकारितामा सँगसँगै म्युजिक भिडियोमा पनि सहकार्य गर्ने सौभाग्य पाएँ, उहाँलाई पनि एकदमै सम्मान नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदरणीय सीता भाउजू, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। रश्मि पाण्डे जो मेरो आमा हुनुहुन्छ सखीगोनीमा, बाहिरबाट पनि उत्तिकै माया गर्नुहुन्छ, उत्तिकै मलाई सल्लाह सुझाव अथवा मलाई अगाडि बढ्नका लागि प्रोत्साहन गर्नुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। भीमा दिदी मैना जो पछिल्लो समयमा आउनुभएको थियो, तर कति पनि फिल हुँदैन कि उहाँ हामीसँग धेरै अगाडिदेखि काम गरिरहनु भएको छ भन्ने हिसाबले टिममा हामी काम गरिरहेको छौँ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। मेरो प्रिय भान्जा, जसले मलाई विभिन्न कालखण्डमा, विभिन्न बेलामा, विभिन्न मलाई समस्या भएको बेलामा अथवा तनाव भएको बेलामा, पीडा भएको बेलामा पनि मलाई धेरै ऊर्जा दिनुहुन्छ। सायदै उहाँको ऊर्जाले र उहाँको सपोर्टले नै पनि यो गीत आएको छ। उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। राजेन्द्र सर जो एडिटर हुनुहुन्छ, सखीगनीबाट हामीलाई दर्शक महानुभावसम्म पुर्याइदिनका लागि उहाँले कैँची चलाउनुहुन्छ अनि सखीगनी हेर्न पाउनुहुन्छ, राजेन्द्र सरलाई पनि सम्मान। अर्जुन तिवारी दाई हुनुहुन्छ, जोसँग पहिलोचोटि म्युजिक भिडियोमा काम गर्ने मौका पाएँ। धेरै नाम सुनेको, धेरै चाहिँ काम गर्ने इच्छा पनि भएको र उहाँ जस्तो एउटा यो म्युजिक भिडियोको क्षेत्रमा अथवा चाहिँ सिनेमेटोग्राफीको क्षेत्रमा अब्बल व्यक्तिसँग मैले काम गर्न पाएँ, मेरो सौभाग्य, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सन्देश भाइ, उहाँसँग पनि कलाकारिताको स्ट्रगलमा मेरी बासेदेखिका ती पलहरू सम्झिन्छु होइन। आज सँगै छु, चिफ एडी भएर काम गर्नुभएको छ यो म्युजिक भिडियोमा, मेरो लागि सौभाग्य, खुसी पनि लागेको छ, सँगै सहयात्रा गर्न पाइएको छ। तेन्जु, उहाँसँग पनि नाम सुनिन्थ्यो, बाहिरबाट हेर्थेँ, उहाँहरूको कामको प्रशंसा गरिरहेको हुन्थेँ, तर काम गर्ने मौका अथवा अवसर जुरिरहेको थिएन, काम गर्ने मौका पाइयो। एकदम सहज पारिवारिक वातावरणमा एकदमै सहज तरिकाले मलाई कति पनि अप्ठ्यारो महसुस हुन नदिकन काम गर्ने वातावरण बनाइदिनु भयो, सम्मान व्यक्त गर्न चाहन्छु। सागर लम्साल बले, जसको बारेमा मैले धेरै भन्नै परेन, अघि उहाँले धेरै पनि भनिसक्नु भएको छ। मेरो एकदमै नजिकको प्रिय साथी, जसले मलाई नजिकबाट चिनेको छ, बुझेको छ र धेरै दुःख सुखका कुरा पीडा भयो भने सेयर गर्न सक्छु, सेयर पनि मलाई गर्नुहुन्छ। कलाकारितामा अत्यन्तै ट्यालेन्ट, उहाँको अभिनयको त म आफै पनि फ्यान हो। म्युजिक भिडियोमा गएर पनि हाम्रो टिमबाट उहाँले हामी पनि म्युजिक भिडियोमा काम गर्न सक्छौँ र हामी पनि राम्रो मोडल हो है भन्ने कुरालाई उहाँले पुष्टि गरिदिनु भयो, साह्रै गर्व लाग्छ। उहाँ यो मानेमा म्युजिक भिडियोमा र कलाकारितामा मभन्दा अग्रज हुनुहुन्छ, उहाँको कलाप्रति सधैँ सम्मान छ। अहिले उहाँको तिम्रो मन बदलिएछ, साह्रै राम्रो रेस्पोन्स पाइरहेको छ, साह्रै राम्रो गइरहेको छ। धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु, चाँडैभन्दा चाँडो करोड क्लबमा देख्न पाऊँ। आगामी दिनमा म्युजिक भिडियो, फिल्ममा, टेलिचलचित्रमा, विभिन्न प्रोजेक्टमा मेरो साथीले फाँडिरहेको छ भनेर मैले गर्व गर्न पाइराखौँ, सधैँ मेरो शुभेच्छा छ। गोकुल दाई जसले कता हो? कहिले पनि भैया आथा दुखो गाह्रो भयो साह्रो भयो पोलो निन्द्रा लाग्यो मलाई गाह्रो भयो नभनिकन यसरी उहाँले सखीगनीलाई खिचिदिनुहुन्छ, खिच्नु भएको छ। मसँग शब्द नै छैन।
दाईको ऊर्जाले बल्ल हामी क्यामेरा पछाडि उभिएर काम गरिरहेका हुन्छौँ, दाईलाई हेरौँ ऊर्जा आउँछ। यो उमेरमा यो एजमा पनि त्यत्तिकै ऊर्जावान भएर
दाइ भर्खरको हुनुहुन्छ, बुढो भइसक्नु भएको यो उमेर।
होइन, ठिक छ, 55 पुग्नलाई कति वर्ष भयो। दाईप्रति पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र अब भीम विशी भान्जा जोसँग केही शब्दहरू फुरेको थियो, मलाई एउटा लय पनि आएको थियो, भान्जासँग भेटघाट भएर भान्जा यसलाई केही गीत बनाउन सकिन्छ त, केही तपाईँले मलाई गायक बनाउन सक्नुहुन्छ त, होइन, केही गर्न सकिन्छ त भन्ने हिसाबले कुरा गर्दाखेरि म काम गर्छु भन्नुभयो, बनाएर लिएर आउनुभयो, असाध्यै मिठो, मलाई सुन्दै मन पऱ्यो। पछि उहाँले शब्द अझ भर्नुभयो, सङ्गीत भर्नुभयो, मलाई यति निखारपन ल्याउनु भयो कि मलाई पत्याइदिनु भयो भनौँ न। उहाँले उहाँको सङ्गीत, उहाँको काम, उहाँको मेहनतमा मैले त्यो चिजलाई जस्टिफाई गर्न सकेको थिइनँ अथवा म सक्दिनँ भने पनि भन्नु है भान्जा भनेको थिएँ, किनभने जबरजस्ती गीत गाउने कुरो पनि हुँदैन। तर उहाँले मलाई विश्वास गरेर तपाईँ सक्नुहुन्छ मामा, तपाईँले गाउनुपर्छ भनेर मलाई जुन विश्वास गरिदिनु भयो र आज मैले गीत गाउन सकेँ, सम्पूर्ण श्रेय आज मलाई एउटा गायकको परिचय होला अथवा एउटा गीत बजारमा आएको छ, त्यो यहाँहरू समक्ष आउनका लागि सबैभन्दा ठुलो हात छ भने उहाँको नै छ। र उहाँलाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि सङ्गीत सिक्दै, सङ्गीत बुझ्दै, अझ निखारपन ल्याउँदै, अझ चाहिँ मलाई गाइड गर्दै आगामी साङ्गीतिक यात्रामा पनि मलाई सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा राखेको छु। र मैले यहाँ बस्दाखेरि मिस गरिरहेको छु रक्षा श्रेष्ठ, जसलाई एकदमै धेरै मिस गरिरहेको छु। धेरै समयको ग्यापपछि उसले मेरो लागि भिडियो खेलिदियो। आमा बनेपछि, बच्चा बनेपछि ऊ आफैलाई पनि गाह्रो भइरहेको थियो। सानो छोरी हुँदा पनि मैले धेरै ग्याप भएको छ। रक्षा र जिग्रीको जोडीलाई म्युजिक भिडियोमा पनि हेर्न चाहनुहुन्छ, सिरियलमा पनि ग्याप भएको छ। र मलाई धेरै अफर पनि आउँथ्यो, रक्षा र जिग्रीलाई लिएर म्युजिक भिडियो बनाउने भनेर धेरै अफरहरू आएका थिए। मेरै कारणले काम गर्न पाइएन। रक्षाले त धेरैचोटि भनेको पनि थियो। मलाई यस्तो फिल भयो कि मैले गाएको गीत मैले भिडियोमा काम गर्नुपर्छ भने रक्षालाई लिएरै गर्नुपर्छ भन्ने मलाई महसुस भयो। मैले प्रस्ताव गरेँ। रक्षाको श्रीमान मिङमा गुरुङ, उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु। उहाँले यस्तो सहजीकरण गरिदिनु भयो कि उहाँले हुन्न भनेको थियो भने पनि सायद आज रक्षा र जिग्रीलाई भिडियोमा देख्नु पाउनुहुन्न थियो होला। तर उहाँले नै भइहाल्छ नि, किन नहुने भनेर यस्तो वातावरण बनाइदिनु भयो कि उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यस्तो समयमा पनि रक्षाले मसँग काम गरेर एउटा सहयात्रालाई फेरि पनि साथ दिएको छ। उसलाई म धेरैभन्दा धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छु, सरी पनि भन्न चाहन्छु, दुःख पनि दिएँ होला होइन। अब बाँकी यो गीतलाई यहाँ यसरी ल्याउनका लागि म्युजिक भिडियोमा रहेर काम गर्नुहुने सम्पूर्ण, मैले सम्मान गर्नुपर्ने सम्पूर्ण सम्मानित व्यक्तित्वहरू जो मभन्दा सिनियर हुनुहुन्छ, जो कामले पनि धेरै अनुभवी पनि हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ, सबैलाई नाम छुटेछ भने पनि सरी भन्न चाहन्छु। जो जसले मसँग म्युजिक भिडियोमा अथवा यो टिममा रहेर काम गर्नुभयो सबैलाई सम्झिन चाहन्छु। अडियो बन्ने क्रममा पनि एरेन्जका लागि, मिक्सिङका लागि, रेकर्डिङको लागि सम्पूर्ण काम गर्नुपर्ने, इन्स्ट्रुमेन्टका लागि काम गर्नुहुने सम्पूर्णलाई पनि सम्झन चाहन्छु। र यो पलमा अलिकति मन भारी भएर पनि एकदमै गह्रौँको भएर मिस गरिरहेको छु मेरो सहकर्मी मित्र अर्जुन घिमिरे पाँडे, जो अत्यन्तै पीडामा हुनुहुन्छ। हाम्रो आमा जो चाहिँ ब्रेन ह्यामरेज भएर चाहिँ हस्पिटलमा हुनुहुन्छ, होस छैन अहिलेसम्म पनि, चिन्ताजनक अवस्था छ, जीवन मरणको सङ्घर्षमा हुनुहुन्छ। त्यो पललाई नजिकबाट निहालेर आफ्नो आमालाई त्यस्तो पीडा हुँदाखेरि सँगै बसेर जुन पीडाबोध अथवा जुन छोराको कर्तव्य निर्वाह गरिरहनु भएको छ, हाम्रो सखीगनी टिमको तर्फबाट, म साथीको तर्फबाट पनि आमालाई चाँडोभन्दा चाँडो चाहिँ निको होस्, आमाको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। धेरैले पाँडे खोइ सखीगनीमा पाँडेलाई देख्नै पाइएको छैन, पाँडे मिस भयो, पाँडे बिना मजा आएन पनि भन्नुभएको छ। डेफिनेटली सर्वाधिक रुचाइएको पात्र र सर्वाधिक रमाइलो गराउने पात्र पाँडे यो विषम परिस्थिति अथवा यो परिस्थितिका कारणले आज उपस्थित हुन सक्नु भएको छैन। कामना गरौँ चाँडोभन्दा चाँडो फेरि पनि उहाँलाई हामी सखीगनीमा देख्न पाउनेछौँ र फेरि पनि उहाँले आएर सखीगनीलाई फेरि पनि डिरेक्सनदेखि लिएर सम्पूर्ण जिम्मेवारीमा फर्किनुहुनेछ। उहाँलाई पनि म साथी भएको र उहाँको सहकर्मी भएको हिसाबले म तपाईँसँगै छु है भन्न पनि चाहन्छु यहाँबाट। र बाँकी सम्पूर्ण सखीगनीका सम्पूर्ण टिम यहाँ उपस्थित हुनुभएका नहुनुभएका प्राविधिक, कलाकार, मसँग काम गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म सम्झिन चाहन्छु। अब सम्बोधनै अलि धेरै भयो होला। यहाँ पनि कतै कसैको नाम, ए सुबोध गौतम, उहाँ पनि आइपुग्नु भएछ।
अब उहाँको बारेमा पनि भन्नै पर्दैन। पछिल्लो समयको स्ट्यान्डअप कमेडीदेखि लिएर क्यारिकेचरको किङ हुनुहुन्छ। अत्यन्तै क्षमतावान हास्य कलाकार जसको कमेडीको म आफू पनि फ्यान छु। उहाँलाई पनि एकदमै उत्तरोत्तर प्रगतिको कामना र उहाँ जस्तो ट्यालेन्ट व्यक्तिसँग पनि सखीगनीमा काम गर्न पाइरहेको छु, गर्वको कुरा मेरो लागि। बाँकी जयराम सिग्देल सर पनि हुनुहुन्थ्यो, यहाँ देखेका थिएँ। फरक विधाबाट हुनुहुन्छ, समाज कृषि क्षेत्रमा देशका लागि अत्यन्तै जुझारु युवा, जसको सहकार्यमा देश समाजका लागि पनि केही गर्नुपर्छ भन्नका लागि पनि अगाडि बढ्नका लागि ऊर्जा दिइरहनु भएको छ, सहयात्रा गर्न पाइरहेको छ। बाँकी मैले अब नाम छुट्याएको छु भने सरी नै भन्न चाहन्छु। हाम्रो मनोज भिडियोमा नै नजिक भइयो, मनोज जोशी, तर उहाँसँगको ट्युनिङ, उहाँसँगको काम अथवा उहाँसँगको अनुभव मेरा लागि धेरैवटा भिडियो गरे जस्तो फिल गराइदिनु भयो, एकदमै उहाँलाई पनि धन्यवाद।
आफ्नो नाममा पनि ताली होला।
र अब गीतको कुरा गर्दाखेरि साङ्गीतिक क्षेत्रमा यो एउटा प्रयास हो मेरो। म त्यस्तो प्रोफेसनल सिङ्गर पनि होइन, म प्रोफेसन बनाउँछु यसलाई भनेर पनि मैले गाएको होइन। मलाई एउटा सोख थियो, इच्छा थियो, रहर थियो, म गुनगुनाइरहन्थेँ, गाइरहन्थेँ। साथीभाइ सबैजनाले गीत पनि गाउनुहोस्, राम्रो हुन्छ, साङ्गीतिक क्षेत्रमा पनि अगाडि बढ्नुहोस् भनेर हौसला दिएपछि मैले ट्राई गरेको हो। सङ्गीतलाई यहाँसम्म ल्याउनका लागि थुप्रै धेरै आदरणीय अग्रज गायक, सङ्गीतकार, सर्जक उहाँहरूको ठुलो योगदान छ। सर्वप्रथम चाहिँ नेपाली गीत सङ्गीतलाई यहाँसम्म ल्याइ पुर्याउनु भएका सम्पूर्ण स्वर सम्राट स्वर्गीय नारायण गोपालदेखि लिएर त्यो बेलाको पुस्तादेखि लिएर आज आएर जसरी नेपाली सङ्गीतलाई तताइरहनु भएको छ, सम्पूर्णप्रति एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। म सङ्गीतलाई बिगार्न अथवा सङ्गीतलाई फोहोर बनाउन भन्दा पनि केही गर्न सक्छु कि र यहाँहरूकै माया सल्लाह सुझावले भोलिका दिनमा राम्रो गर्दै जान सक्छु कि भनेर मात्रै आएको हो। बाँकी त नेपाली सङ्गीत, नेपाली गीत सङ्गीतको म आफै एउटा फ्यान हो, आफै एउटा श्रोता हुँ। गल्ती गरिएछ कतै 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 कमी कमजोरी भएछ भने एउटा भाइ, एउटा कलाकार, एउटा चाहिँ केही गर्न खोज्ने व्यक्ति भएको सम्झेर चाहिँ मलाई यहाँहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने मलाई अपेक्षा पनि गरेको छु। र मसँगै मन्जुरी गीतमा चाहिँ फिमेल भोकलको रूपमा मलाई साथ दिनुहुने र मेरो सौभाग्य पनि हो, यति मिठो स्वर र एकदमै सम्भावना बोकेको छोटोभन्दा छोटो समयमै लाखौँ करोडौँ फ्यान कमाउन सफल मेलिना मैनाली बहिनी, जोसँग यो गीतलाई मैले सेयर गर्ने मौका पाएँ, बहिनीलाई पनि धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित पनि हुनुहुन्छ, उहाँलाई म अगाडि पनि बोलाउन चाहन्छु। बाँकी त अब सबै त्यही नै हो होइन, कलाकारितामा अथवा सिरियलमा अगाडि बढिरहेको एउटा सङ्घर्षरत अथवा सिकिरहेको एउटा विद्यार्थी, कलाको विद्यार्थी। सङ्गीत मेरा लागि महासागर हो। मैले सिक्नुपर्ने, बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने थुप्रै छ, धेरै नै छ। आगामी दिनमा समय व्यवस्थापन गरेर पक्कै पनि म त्यसलाई पनि अगाडि बढाउने नै छु। भोलिका दिनमा कलाकारितामा, सामाजिक क्षेत्रमा, सङ्गीतका क्षेत्रमा मलाई यहाँहरूले सल्लाह सुझाव, प्रतिक्रिया, माया दिनुहुन्छ र यहाँहरूकै सल्लाह सुझाव प्रतिक्रिया अनुसार अगाडि बढ्छु पनि भन्न चाहन्छु। उपस्थित भइदिनु भयो। आज जन्मदिन, बर्थडेको दिन एकदमै स्पेसल, अविस्मरणीय होइन। अब यो मेरा लागि पनि मेरो एउटा बर्थडे, जुन गीतमा गीत यसरी प्रस्तुत गर्न पाएँ, योभन्दा मेरो लागि खुसीको पल केही पनि हुँदैन। यहाँहरू सबैजनालाई सम्मान पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूको उपस्थितिका लागि धन्यवाद पनि भन्न चाहन्छु। र सकेसम्म धेरैभन्दा धेरै सेयर गरेर गीतलाई हेरिदिएर मलाई ऊर्जा थपिदिनुहुन्छ, मलाई हौसला प्रदान गरिदिनुहुन्छ होला भन्ने पनि अपेक्षा गरेको छु। नेपाली गीत सङ्गीत, नेपालीपन यति धेरै फैलियोस्, कोरोना चाहिँ ठप्प नै होस्, कतै पनि नफैलियोस्। नेपाली कला संस्कृति, नेपाली गीत सङ्गीत, हाम्रो चिज आफ्नोपन एकदमै धेरै फैलियोस्, त्यो पनि भन्न चाहन्छु। यति भन्दै अहिलेलाई चाहिँ होइन, मेरा गन्ने हो भने हजारौँ शब्दहरू, दुई शब्द किन भन्ने धेरै बोल्नु, यहीँ विसर्जन गर्न चाहन्छु। सबैलाई नमस्कार, सबैमा सम्मान।